Welcome to my another vlogs. यहाँहरूलाई स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ आज छुट्टीको दिन यसो घुम्नको लागि, सुपर मार्केट घुम्नको लागि रुमबाट निक्लिँदैछौँ र बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउनेछु। हामी चाहिँ मेट्रो बसमा चढिसकेका छौँ र मेट्रो बस चाहिँ खाली खाली छ। हामी बसभित्र बसिसकेका छौँ। बाहिर चाहिँ एकदमै गर्मी छ। बाहिरको दृश्यहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ रुमबाट अब सुपर मार्केटतर्फ गइरहेको छौँ। बाटोको दृश्य, बाहिर चाहिँ अहिले लगभग 40 डिग्रीदेखि माथि नै छ गर्मी। यहाँ गर्मीको सिजन छ, त्यसले बाहिर चाहिँ एकदमै गर्मी छ। यस्तै छ है साथीहरू। बस चाहिँ खाली खाली छ। बसमा चाहिँ एकदम शीतल छ। साथी र म चाहिँ बसभित्र बसिरहेको छौँ। बसमा चाहिँ एकदमै धेरै साउन्ड भएकोले गर्दा मैले चाहिँ भोइस रिकभर गरिरहेको छु। यहाँ चाहिँ एकदमै मसिनो बिरुवाहरू हुन्छ, देख्न सक्नुहुन्छ रोडको साइड साइडमा एकदमै मसिनो रुखको बिरुवाहरू छ। हामी चाहिँ खुरुच रोड, मेन रोडमा निक्लिसकेका छौँ। यो खुरुच रोड भन्छ यसलाई। यो चाहिँ मेन रोड हो। यसमा हामी निक्लिसकेका छौँ। अब हामी चाहिँ बस चेन्ज गर्नुपर्ने हुन्छ। अब हामी एकछिन मेट्रो स्टेसन, मेट्रो बसको स्टेसनमा दोस्रो बस कुर्नुपर्ने हुन्छ। बाहिर चाहिँ एकदमै घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेट्रो स्टेसन हो, मेट्रो बस। हामी चाहिँ गफतफ गर्दै बसिरहेका छौँ। 10 मिनट पर्खिनुपर्ने हुन्छ दोस्रो बसको लागि। 10 मिनटपछि हामी दोस्रो बसमा फेरि सुपर मार्केटतिर जान्छौँ। बस आइसकेको छ। यही बसमा अब हामी 5-7 मिनटमा पुगिहाल्छौँ। यो बसमा बस्नुपर्ने हुन्छ। यो बस पनि खाली खाली छ। अब हामी बसभित्र आइसकेको छौँ। अब हामी मार्केटतर्फ बढ्नुपर्ने हुन्छ। अब हामी चाहिँ मार्केटतर्फ लागिसकेका छौँ। बसभित्रको दृश्य चाहिँ यस्तो छ। बसभित्र चाहिँ एसीले गर्दा एकदम शीतल छ। अब हामी चाहिँ मेट्रो स्टेसन, मेट्रो बसको स्टेसनमा आइपुग्नु आँटेको छौँ। अब यहाँबाट ओर्लेर चाहिँ हामी फटाफट सुपर मार्केटतिर लाग्छौँ। अब चाहिँ हामी आइपुगिसकेका छौँ। यहीँ ओर्लिनु पर्ने हुन्छ। त्यसपछि अब हामी सुपर मार्केटतिर जाँदैछौँ। बाहिर चाहिँ एकदमै घाम लागेको छ, देख्न सक्नुहुन्छ। बाहिर चाहिँ निकै गर्मी बढेको अवस्था। अब हामी सुपर मार्केटभित्र प्रवेश गर्दैछौँ। अब चाहिँ हामी सुपर मार्केटभित्र आइसकेका छौँ। अलवाफा मार्केट हो यो। यसमा खासै काम त केही छैन, खासै किनमेल त खासै धेरै छैन। यसो घुमघाम टाइम पास गर्नको लागि आएका हौँ। हामी चाहिँ अब यसो खाजा खान लागिरहेको छौँ।
बिहान खाजा नखाइ हिँडेको रुमबाट यहाँ चाहिँ रोटी र यो पोलेको कुखुरा खाने विचार गर्दैछौँ। हामी चाहिँ यो रोटी र कुखुरा नास्ता गरेपछि किनमेल गर्न निक्लिन्छौँ। यहाँको खबुस भन्छ है यो रोटीलाई चाहिँ। यो रोटी र चिकन खाएर चाहिँ हामी नास्ता गरेर चाहिँ किनमेलको लागि निस्किँदैछौँ। साथीहरू पनि भट्टाभट खाइरहेछन्। यो चाहिँ खबुस हो साथीहरू। खबुस भनेको चाहिँ यहाँ रोटी हो, अरबी भाषामा चाहिँ खबुस भन्छ है। नास्ता गरिसकेर हामी चाहिँ सुपर मार्केट निक्लिसकेका छौँ। अब यसो अलिअलि किनमेल गर्नु छ। साथीहरूलाई यो भ्लगमा यस्तै यस्तै दृश्यहरू देखाउने कोसिस गरेँ। हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै आभार व्यक्त गर्दै आजको भ्लगको चाहिँ अन्तिम अन्तिममा आइसकेको छु र अन्य भ्लग लिएर फेरि आउने नै छु तपाईँहरूमाझ। आजलाई चाहिँ बिदा चाहन्छु यो भ्लगबाट। यस्तै छ साथीहरू, अब हामी पनि यसो अलिअलि किनमेलहरू गर्नुपर्ने हुन्छ। आजको भ्लगबाट चाहिँ बिदा माग्दै अर्को भ्लगमा पुनः भेट्ने आशा गर्दै यो भ्लगबाट चाहिँ बिदा चाहन्छु। नमस्ते है त साथीहरू।